पृथ्वीनारायण शाहले 225 वर्ष अगाडि दिनुभएको उपदेश कुन त्यस्तो उपदेश थियो जुन चाहिँ राज्य सञ्चालन गर्नका लागि उच्च तहमा रहनुभएका व्यक्ति र स्वदेश तथा विदेशमा हुनुभएका समस्त नेपालीहरूले चिन्तन मनन गर्नु नै पर्ने भएको छ। नमस्कार, मानव एवं भगवान च्यानलमा फेरि पनि सबैजनालाई स्वागत छ। पृथ्वीनारायण शाहको जन्म जयन्ती प्रत्येक वर्ष पुस 27 गतेका दिन उत्सवको रूपमा मनाइन्छ। उहाँले दिनुभएको कुन त्यस्तो उपदेश थियो जुन चाहिँ राज्य सञ्चालन गर्नका लागि उच्च तहमा रहनुभएका व्यक्ति र स्वदेश तथा विदेशमा हुनुभएका समस्त नेपालीहरूले चिन्तन मनन गर्नु नै पर्ने भएको छ। उहाँको प्रमुख उपदेश अहिलेको समयमा निकै नै सान्दर्भिक विषय बन्न पुगेको छ। त्यसैले उहाँले दिनुभएको उपदेशमा सम्पूर्ण नेपालीहरूले ध्यान केन्द्रित गर्न आवश्यक छ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरिकन सिधै प्रसङ्गतर्फ लागौँ है त। पृथ्वीनारायण शाहले 225 वर्ष अगाडि दिनुभएको उपदेश तत्कालीन देशको उच्च तहमा रहनुभएका व्यक्ति र सम्पूर्ण नेपालीहरूले गहन रूपमा मनन गर्नुपर्ने भएको छ। किनकि यदि हामीले घुस दिन तत्पर भएनौँ भने घुस लिने कार्य पनि हुँदैन, जसकारण भ्रष्टाचार पनि हुन पाउँदैन। घुस लिने र दिने दुवै कार्यले देशको समस्त क्षेत्रमा हानि पुर्याउँदछ। यो सबै थाहा हुँदाहुँदै पनि भ्रष्टाचार रोक्न सकिरहेका छैनौँ, किनकि हामी शरीरका लागि बाँचिरहेका छौँ। शरीरलाई सुख सुविधा दिनु नै परम लक्ष्य बनेको हुनाले जस्तोसुकै नराम्रो कर्म गर्न पनि तत्पर छौँ। अधिकांश मानवको धारणा के छ भने शरीर म हो, मेरो शरीरबाट जन्मेका बच्चाहरू मात्रै मेरा हुन्, उनीहरूको सुरक्षा र भविष्यको लागि जस्तोसुकै कदम उचाल्न पनि पछि हट्नु हुँदैन भन्ने धारणा छ। जबसम्म शरीरका लागि मात्रै कर्म गर्छौँ तबसम्म यसबाट छुटकारा पाउन असम्भव छ। शरीर एक दिन जलाउनु पर्छ, तर पनि हाम्रो विडम्बना के छ भने त्यही शरीरका लागि मरिमेटिरहेका छौँ। शरीरका लागि जीवनभरि नै जति नै जे गरे पनि त्यो तत्त्व प्राप्त हुँदैन जुन चाहिँ मानव जीवनको आत्यन्तिक आवश्यक तत्त्व हो। यदि मानवले त्यो तत्त्वको लागि कर्म गर्दैनौँ भने मानव चोलाबाट प्राप्त भएको अवसर पनि खेर जानेछ। पृथ्वीनारायण शाहले आफ्नो लागि मात्रै सोच्नुहुन्थ्यो भने उहाँको जन्म जयन्ती मनाइँदैन थियो। उहाँले सम्पूर्ण नेपालीहरूको निम्ति आफ्नो ज्यान दाउमा राखेर नेपाल एकीकरण गर्नुभयो। त्यही भएर उहाँको शरीर हामी बीच नरहे तापनि हामीमा जीवन्त रहनु भएको छ।